भान्जाको मैले यसरी राखेँ, 2062 साल असोज महिनाको 20 गते अनि दिउँसोको 1:24 PM अनि नेपाल सुनसरीको जन्म। यसो हुँदाखेरि चिना यसले यसरी बनाउँछ सिस्टमले होइन, यसलाई टिपन भन्छन्। यो चाहिँ एक महिनाको टिपन हो, तीबाट नाम आउँदो रहेछ। अनि सँगसँगै उसको एक पाने चिना भनेर लामो किसिमको यो चिना हुन्छ। यो चिनामा चाहिँ प्राय सबै कुराहरू लेखेको हुन्छ। यो चिनामा चाहिँ जस्तो 62 साल असोज महिना शुक्ल पक्षको तृतीया तिथि भनेको यो नवरात्रको तृतीया दिनमा रहेछ नि त भान्जाको जन्म। अनि सँगसँगै यो चिना लामो चिना, अहिले हामीले यस्तो यही चिना बनाउँछौँ तीर्थ नाम होइन। यसमा चाहिँ दशा अन्तर्दशा सबै कुरा खुलाएर दिएको हुन्छ। अहिले कस्तो दशा चल्दैछ त्यो पनि बुझ्न सकिने गरी चिना बनाउँछौँ अहिले हामीले। जस्तो अहिले उसको दशामा चाहिँ नि गुरु बृहस्पति सकिएर शनि दशा चल्दै रहेछ, शनिमा शनि अन्तर्दशा चल्दैछ। शनिमा शनि भइकन केही गर्दैन, उही अघिल्लो दिनको ग्रह शान्ति पूजा पाठ गर्दाखेरि यो शनिमा शनिको ग्रह शान्ति पूजा पाठ लगाउनु पर्छ अनि व्रतबन्ध गर्न मिल्छ। त्यो सामान्य कुरा हो, त्यो ठुलो कुरो होइन। जुर्छ जुर्दैन चाहिँ म हेर्दैछु है। अब यो भयो। अनि सँगसँगै उसको चाहिँ कुण्डलीमा सामान्य फलित पक्ष भन्ने हुन्छ। फलित पक्षमा उसको जन्म बारका आधारमा यस्तो फल छ भन्छ। जस्तो बिहिबार जन्मेको मान्छे चाहिँ होइन, धन विद्या गुणोपेतु विवेकी जनपूजक आचार्य सचिवो वा स्यात् गुरु वासर सम्भव, यसरी बताउँछ। बिहिबार जन्म भएको जातक धनी हुन्छ, विद्वान हुन्छ, गुणी हुन्छ, विवेकयुक्त हुन्छ, सबैको पूज्य हुन्छ, आचार्य हुन्छ, मन्त्रोपदेशक हुन्छ, धर्मोपदेष्टा हुन्छ एवं मन्त्री वा सल्लाहकार हुन्छ। यसरी राम्रो राम्रो कुरा गरेको छ। त्यस्तै अरू पनि जन्म नक्षत्रको आधारमा फल, राशिको आधारमा फल, जन्म पक्षको आधारमा फल, यो फलहरू चाहिँ बिस्तारै रोक्दै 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 हेर्दा हुन्छ भान्जाको के छ गुण के छ दोष भन्ने कुरा। अनि जन्मोत्सव मनाउँदाखेरि हरेक वर्षको जन्मोत्सवमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी मन्त्र पूजा पाठ, ग्रह वर्ण पूजा, ग्रह अङ्ग पूजा गर्दा हुन्छ। यो कुरा भयो भने अब म केन्द्रित रहन्छु है हाम्रो अहिलेको करेन्ट इस्युमा। जस्तो कुण्डलीमा भान्जा बाबुको के छ भने हामीलाई विशेष गरेर राशि कुण्डली चाहिन्छ व्रतबन्धको लागि होइन, व्रतबन्ध जुराउनका लागि। राशि कुण्डलीमा उसको तुला राशि रहेछ। जस्तो यो राशि कुण्डलीमा उसको यो तीवटा नाम आएको छ होइन। अनि जस्तो यो रा लेखेको छ नि यो राशि कुण्डली, यो राशि कुण्डलीमा चन्द्रमाबाट बृहस्पतिको अन्तर भन्छ। जस्तो अहिले चन्द्रमाबाट बृहस्पतिको अन्तर अहिले चाहिँ यहाँ, यहाँ र यहाँ तृतीय स्थानमा छ। तृतीय स्थानमा रहेको बृहस्पतिलाई उत्तम शुभ मान्छ, तर वैशाख लागेपछि जुर्दैन यो वर्षलाई भन्छ उसलाई। भनेपछि यही फागुन वा चैतमा जुर्दो रहेछ। फेरि व्रतबन्धको लागि केटा मान्छेको लागि कुरा के हुन्छ भने बृहस्पति पनि जुराउनुपर्छ, सूर्य पनि जुराउनुपर्छ। सूर्य जुराउँदाखेरि उसको लागि अहिले कुन महिना हो? फागुन महिना। अहिले फागुन महिनामा यहाँनिर पुग्छन् सूर्य। सूर्य यहाँ पुगेपछि जुर्छ भन्ने हो। 11औंमा सूर्य, पाँचौंमा सूर्य जुर्छ। चैत्र महिनामा छैटौँमा सूर्य भए पनि जुर्छ। भनेपछि अहिले फागुन महिना र चैत महिना जुर्छ, प्लस चैत महिना भनेको सबैका लागि विशेष साइड जुर्ने महिना हो। अनि फेरि जस्तो छोरो मान्छेको लागि जन्म महिना भन्ने हुन्छ, जन्म नक्षत्र भन्ने हुन्छ, जन्म बार भन्ने हुन्छ, व्रतबन्धको लागि साह्रै धेरै राम्रो मान्छ। यसमा व्रतबन्धका लागि चाहिँ यो कुरा बार्नु पर्दैन। मुहूर्त चिन्तामणिले ब्राह्मण जातिको चाहिँ व्रतबन्ध अपवादको रूपमा जन्ममा बार दिन नक्षत्र पर्दाखेरि राम्रो हुन्छ भनेको छ। तर बजारमा हाम्रो गाउँमा चाहिँ के भनाइ छ भने फेरि ए जन्म बारमा हुँदैन, जन्म महिनामा हुँदैन भन्ने चलन चाहिँ छ। फेरि त्यो गल्ती चलन हो। व्रतबन्धको लागि अपवादको रूपमा जन्मसँग जोडिएर गर्नु बढी राम्रो हुन्छ। यहाँ नलागे पनि मैले यो कुरा राखेको, तर चैत महिनामा भान्जाको धेरै राम्रो रहेछ है।
यो पालिको चैत महिनामा व्रतबन्ध गर्नका लागि। अब कहिलेकाहीँ जोडी वर्ष बिजोडी वर्ष के वर्ष भन्ने गरेको छ, तर त्यो व्रतबन्ध संस्कार पद्धति अन्तर्गतमा मुहूर्त चिन्तामणिमा त्यसका लागि त्यस्तो साह्रो कुरा गरेको छैन। मात्रै चन्द्रमाबाट सूर्यको र बृहस्पतिको अन्तरका आधारमा कति बढी राम्रो र कति कम राम्रो भन्ने कुराकानी गरेको छ। उसको यो महिना अथवा यो वर्षमा व्रतबन्ध गर्न जुर्छ, एक्लै जुर्छ, घरमा जुर्छ, मन्दिरमा जुर्छ, मिसाउन जुर्छ, जुर्छ त्यो उसैका लागि जुर्छ मात्रै। शनिको ग्रह शान्ति पूजा पाठ त आखिरी ग्रह शान्ति गर्छौँ भने हामीले त्यो गरिदिने राम्रो हुन्छ ल। अरू सबै ठिकै छ, राम्रै छ, दशाहरू पनि ठिकै छन्, त्यही शनि दशा सामान्य दशा हो हैन। अहिले हामीले पछिल्लो समयमा यो तरिकाले चिरा हेर्छौँ। अनि जस्तो कुनै मान्छेको कुनै ग्रहहरू बिग्रेका छन्, दशाहरू खराब छन् भने त्यो दशा ग्रहका लागि कुनै मन्त्र पूजा पाठ भनिदिनुपर्छ भने बरु त्यो मन्त्र पूजा पाठ पनि यसैमा भनेर रेकर्ड गरेर पठाइदिने गरेको छ। जस्तो मन्त्रहरू हेर्दाखेरि यो ग्रह दशा फल यसरी हुन्छ, दशाको दोष निवारण गर्ने यसरी हुन्छ, बृहत पाराशर होराशास्त्रले यसरी बताएको छ भनिदिने गरेको छ। अनि ग्रहको फल, योगिनीको फल, रत्न कुन लगाउँदा राम्रो हुन्छ हैन। अनि सँगसँगै मन्त्रहरू केही पढ्नु पर्यो भने यसरी मन्त्रहरू पढ्नु होला, यो राम्रो हुन्छ भनेर पुरै सम्पूर्ण कुरा देखाएर बुझाएर बत्निने गरेको छ। अनि यो चाहिँ अहिले भन्दाखेरि हामीले यो नम्बरमै हाम्रो युट्युब च्यानल पनि छ तुलसी गुरु नाममा, र यही नम्बरमै ई सेवा एकाउन्ट छ। एकाउन्टमा 500 रुपियाँ जम्मा गरे पछाडि मान्छेको सबैको यसरी नै चिना हेरेर रेकर्ड गरेर यसरी नै पठाइदिने गरेको छ। यो रेकर्ड गरेको कसैले हेर्न सुन्न पाउँदैन, उही आफ्नो लिङ्कबाट, यही लिङ्कबाट मात्रै हेर्न पाउने हो। यो अरू मान्छेलाई पनि सुनाउँदा हुन्छ है। यसरी यसरी हाम्रो भाइले भान्जोले भाइले हेर्छ, चिना हेर्छ भने पठाइदिन्छ, राम्ररी पठाइदिन्छ भन्दा हुन्छ है। ल ल।